सम्पृक्तो वागार्थ प्रतिपत्तये जगतः पितरो वन्दे पार्वती परमेश्वरो। कान्तिपुर टेलिभिजनको प्रस्तुति कार्यक्रम वास्तुशास्त्रलाई प्रत्यक्ष प्रसारणको माध्यमबाट हेरिराख्नुभएका सम्पूर्ण दर्शक महानुभावलाई म वासुदेव कृष्ण शास्त्रीको नमस्कार। दर्शकवृन्द, कार्यक्रम वास्तुशास्त्रमा जीवन, जगत, प्रकृति यसका साथसाथै जीवनका विविध आयामका बारेमा हामी चर्चा गर्ने गर्दछौँ। वास्तुशास्त्र प्रकृतिको सम्पूर्ण विधानतः शास्त्र हो। प्रकृतिको सिद्धान्तको जुन आयाम छ यसलाई विधान गरिएको शास्त्र हो। तसर्थ यो शास्त्रको विषयमा संस्कृत वाङ्मयमा प्रशस्त परिचर्चाहरू पाइन्छ। दर्शकवृन्द, स्वतन्त्र ग्रन्थहरू पनि छन् वास्तुशास्त्रमा, साथसाथै वास्तुका भिन्न भिन्न आयामहरू छन्। यदि यो कार्यक्रम भर्खरै तपाईँले ट्युनिङ गर्नुभएको छ भने हामीलाई प्रत्यक्ष फोन गरेर पनि आफ्नो जिज्ञासा राख्न सक्नुहुनेछ। त्यसका लागि हाम्रा दुईटा नम्बरहरू रहेका छन्। यसका साथसाथै इमेलको माध्यमबाट पनि तपाईँले आफ्नो जिज्ञासा पठाउन सक्नुहुनेछ, जसअनुसार हामीले यहाँको जिज्ञासालाई समाधान गर्नेछौँ। दर्शकवृन्द, आज मसँग एउटा नक्सा आएको छ। बिर्तामोड झापाबाट सुरेश देवानले पठाउनु भएको, सुरेश देवानजीको बिर्तामोड झापाबाट पठाउनु भएको एउटा नक्सा छ। यो नक्सालाई उहाँले पठाउनु भएको नक्साको सन्दर्भलाई लिएर यहाँ आज चर्चा गरिनेछ। दर्शकवृन्द, सुरेश देवानजी पहाड, तराई र हिमाल भिन्न भिन्न आयाममा वास्तु बनाउने, वास्तुका जुन घर बनाउने विधान छ त्यो विधानको सन्दर्भमा तपाईँको जिज्ञासा रहेको छ र विशेष गरेर तराईको भेगमा घर बनाउँदाखेरि प्रायशः उत्तर पूर्व फर्काएर बनायो भने राम्रो हुन्छ, किनकि अत्यन्त धेरै गर्मी हुन्छ र साथसाथै पहाडी भेगमा दक्षिणपट्टि अब त्यहाँको भौगोलिक बनावट अनुसार पनि वास्तुको प्रभाव पर्छ। तपाईँको जुन प्रश्न थियो कि भौगोलिक बनावट अनुसार पनि के वास्तुको प्रभाव हुन्छ भनेर लेख्नु भएको छ, अवश्य हुन्छ। 5 तहको वास्तु हुन्छ। भूगोलको बनावट अनुसार, भौगोलिक बनावट अनुसार समतल तराईको भागमा जहाँ प्रशस्त गर्मी हुन्छ त्यो ठाउँमा र अलिकति गर्मी कम लाग्ने ठाउँ भावर प्रदेश हुन्छ र साथसाथै त्योभन्दा माथि मध्य भागको स्थिति, त्योभन्दा माथि आएपछि समतल उपत्यका प्रकृति जसरी काठमाडौँ भयो, दाङ भयो, साथसाथै अन्य उपत्यकाका जुन प्रकृतिका ठाउँहरू र उच्च हिमाली क्षेत्रमा। यस कारणले 5वटा आयामबाट गृह निर्माणको विधान भौगोलिक बनावट अनुसार पनि भिन्न छ। यो नेपालको मौलिक जुन वास्तुको परम्परा छ, त्यस कारणले गर्दाखेरि वास्तुको परम्परामा भौगोलिक बनावट अनुसार भिन्न भिन्न आयामहरू छन्। तसर्थ तपाईँले पठाउनु भएको नक्सामा जुन नक्सा प्रेषित गर्नुभएको छ, यो नक्सा पूर्वपट्टि बाटो भएको नक्सा तपाईँले प्रेषित गर्नुभएको हुनाले यस नक्सालाई आधारित रहेर तपाईँको जिज्ञासालाई समाधान गरिनेछ। तपाईँको पूर्वपट्टि यो बाटो छ, पूर्वपट्टि बाटो छ, उत्तरपट्टि पनि बाटो छ। अब भर्याङ, यो आग्नेय कोणमा जुन भर्याङ परेको छ, यो भर्याङलाई तपाईँ तराईतिर घर बनाउँदा ध्यान दिनुपर्ने विषय के छन्, यो जुन भर्याङ छ यो दक्षिण पूर्वमा छ, आग्नेय कोणमा छ, यसलाई यो बिचको भागमा भर्याङ राख्नुहोस् या पूर्वबाट सिधा छिर्ने, पूर्वबाट प्रवेश गरेर पश्चिमपट्टिको जुन बिचको भाग छ, यो पश्चिमपट्टिको बिचको भागमा दाहिनेपट्टि घुमेर भर्याङ बनाउनु हो भनेदेखि त्यो के हुन्छ भने पूर्वपट्टिबाट आउने सूर्यको प्रत्यक्ष किरण, हावाको प्रभाव सबै त्यहाँ पर्दछ। आग्नेय कोणमै तपाईँले त्यो जुन भूगोल छ, तपाईँको जुन बिर्तामोड पूर्वी जुन भाग छ, अत्यन्त राम्रो ठाउँ हो बिर्तामोड, र त्यो भागमा देवानजी तपाईँले जुन बनाउनु भएको जुन छ नक्सा छ, यो नक्सालाई बिचको भागमा राखिदिने यहाँ र दाहिने घुमेर माथिपट्टि चढ्ने बनाउनु हो भने यो राम्रो हुन्छ। यसका साथसाथै दुईटा विकल्पहरू छन्। जहाँ अहिले तपाईँले भर्याङ राख्नु भएको छ, यो ठाउँको जुन भाग छ यो भागभन्दा यता उत्तर पश्चिमको भागतिर तपाईँले त्यहाँ भर्याङ सार्न यो भान्सा लान सक्नुहुन्छ। जसरी यो दक्षिण पश्चिमको बिचको भागमा तपाईँको भर्याङ भयो, साथसाथै भान्सालाई दक्षिण पूर्व आग्नेय कोणमा राख्न सक्नुहुन्छ। अगाडिपट्टि सिधै अगाडि पर्ने भएकोले तपाईँलाई गाह्रो हुन सक्छ। यसका साथसाथै तपाईँको पश्चिमपट्टिको भाग जुन छ, यो उत्तर पश्चिमको भागमा पनि यहाँ पनि भान्सा बनाउन सकिन्छ। जसरी आग्नेय कोण दक्षिण पूर्वको भागमा पहिलो भान्सा हो भने दोस्रो भान्साको बनावटको ठाउँ उत्तर पश्चिमको भाग वायव्य कोण भनिन्छ। अग्नि र वायुको सम्बन्ध एक आपसमा परिपूरक भएको हुनाले यहाँ आगो बाल्नु, चुलो बाल्नु, उत्तर पश्चिमको भागमा पश्चिम फर्केर भान्सा बनाउनु, पूर्व फर्केर भान्सा बनाउनु कुनै समस्या हुँदैन। तसर्थ यो कुना पनि भान्साको लागि उपयुक्त मानिन्छ। यसका साथसाथै अर्को सन्दर्भ छ, तपाईँको यो भर्याङ पश्चिमपट्टि सर्यो, साथसाथै त्यही भर्याङको छेउमा तपाईँले शौचालय बनाउन सक्नुहुन्छ घरको भित्री भागमा। यसका साथसाथै यो अगाडिपट्टिको जुन खुल्ला दुईटा जसरी चार कोठा घर छ, यसमा बिचको भागमा शौचालय राख्न सक्नुभयो। साथसाथै पश्चिमपट्टिको भागमा शौचालय राख्न सक्नुभयो, दक्षिणको बीचको भागमा र पश्चिमपट्टिको बीचको भागमा शौचालय तपाईलाई उपयुक्त हुन्छ। उत्तर पूर्वी भागमा कहिले पनि शौचालय भान्सा बनाउनु हुँदैन। यहाँ बनायो भने अनेक प्रकारका समस्याहरू आउँछन्, स्वास्थ्यमा समस्या आउँछ, अनेक प्रकारका अप्ठ्यारोहरू आउँछन्। तसर्थ उत्तर पूर्वी भागमा यदि भान्सा तपाईले बनाउनु भएको छ भने घरमा अशान्ति, तनाव, कलह, परिपति बीचको समस्या, खुट्टाको रोग, ढाड कम्मर नसाको रोगहरू लाग्छ। तसर्थ यो भागमा नसाको रोग लागेछ, घर अनेक प्रकारको समस्या आछ भने पनि तपाईले चाहिँ यो बनाउनु हुँदैन यस्तो कुनामा। र अन्य दर्शकहरूलाई पनि यो उपयुक्त होस्, उपयोगी होस् भनेर मैले यो विषय यहाँ राखेँ। यो यस कारणले गर्दाखेरि यो जुन आयाम छ, यो आयाममा विचार गर्नुपर्ने विषय के छ भन्दाखेरि यो जुन भाग छ यसका साथसाथै उत्तर पूर्वी जुन भाग छ यो ईशान कोण भनिन्छ। उत्तर पूर्वी भागमा जुन ईशान कोण छ, यो ईशान कोणमा पानीको स्रोत राख्ने, उत्तर पूर्व ईशान कोणमा पानीको स्रोत राख्ने र साथसाथै भान्सालाई दक्षिण पूर्वमा राख्ने या उत्तर पश्चिममा राख्ने, साथसाथै अन्य कोठाहरू तपाईँको सबै मिलेका छन्। र साथै एउटा वास्तु पूजा गर्दाखेरि घर सम्पूर्ण रूपमा सम्पन्न भइसकेपछि मात्रै वास्तुको पूजा गर्नुपर्ने हुन्छ। वास्तुको पूजा गर्दाखेरि वास्तुशास्त्र अनुसार यहाँले विशेष ध्यान के दिनुपर्छ भने उपयुक्त मुहुर्तमा, उपयुक्त साइतमा तपाईले त्यो घरको चाहिँ वास्तु पूजा गराउनु पर्ने हुन्छ। यसका साथसाथै अर्को पक्ष छ जुन भान्सा र साथसाथै पानीको स्रोत, शौचालय, यो तीनटा मूलभूत आवश्यकताहरू पर्छन्। एउटा जुन पक्की घर हामीले बनाउँदैछौँ भने त्यसमा पानीको स्रोत कता राख्ने एउटा महत्त्वपूर्ण आयाम छ। पानीको स्रोत उत्तर पूर्वमा, भान्सा दक्षिण पूर्वमा र साथ शौचालय पश्चिममा अथवा उत्तर पश्चिमको भाग पनि शौचालयले उपयुक्त मानियो। तर अन्य पक्षहरूमा जसरी हामीले भान्सा, पानी, आगो, पानी र मूल प्रवेश, यी तीनटा कुराहरूलाई मिलाउनुपर्छ। देवानजी, तपाईँको पहिलो प्रश्न जुन यसका साथसाथै दोस्रो सन्दर्भ जसरी यो त तपाईँको भर्याङ माथि यतापट्टि जाने भएपछि पश्चिमपट्टि भर्याङ गएपछि तपाईँ पानी ट्याङ्की, छतको ट्याङ्की पनि यही माथि भयो। आग्नेय कोण यसरी माथि छतमा जसरी आग्नेय कोण माथि उठ्यो भने त्यहाँ भर्याङ राखेको हुनाले अशुभ मानिन्छ। आग्नेय कोणमा उठायो, अब मानिसले के गर्छन्, अग्लो ठाउँ हुन्छ, यहीँ माथि चाहिँ के गरिराखेको हुन्छ भनेदेखि पानीको ट्याङ्की राखेको हुन्छ। अग्निकोणमा पानीको ट्याङ्की तपाईले राख्न मिल्दैन अग्निकोणमा। त्यस कारणले गर्दा यहाँ जुन भर्याङ माथि सर्ने बित्तिकै तपाईँ के हुन्छ भने पानी ट्याङ्की पनि तपाईँको पश्चिमपट्टि गइहाल्छ। त्यस कारणले तपाईँको जुन प्रश्न छ, प्रश्नको सम्भवतः तपाईँले उत्तर पाइसक्नुभयो होला। देवानजी, तपाईँलाई हामी धन्यवाद भन्छौँ। तपाईँ जस्तै धेरै मित्रहरूले पनि यसरी नक्सा प्रेषित गरेर आफ्नो जिज्ञासा राख्न सक्नुहुनेछ। र यसमा अन्य जुन वास्तु पूजाको तपाईँको प्रश्न छ, यो वास्तु पूजा भनेको वास्तुमा शिलान्यासको विधान महत्त्वपूर्ण हुन्छ। जसरी बालक जन्मने क्रममा जसरी कुनै पनि पुरुष स्त्रीको समागमबाट सन्तान जन्मिन्छ, धरती मनुष्य जातिको जीवजन्तु पशुपक्षी जसको पनि एउटा पुरुष स्त्री भाले पोथी डाँगो छाउरी साराको एक अर्काको समन्वय हुन्छ। त्यस्तै गरेर प्रकृतिमा पनि प्रकृति र पुरुषको जुन सम्बन्ध छ, तालमेल छ, प्रकृति र पुरुषको तालमेलको जुन विधान छ शास्त्रमा बताइएको छ, प्रकृति र पुरुषको तालमेलबाट नै यो चराचर जगत चलायमान छ भनेको आशय सकारात्मक पक्ष छ र नकारात्मक पुरुष र प्रकृति सकारात्मक नकारात्मक हुँदैन। त्यसकारणले त्यो समता छ, प्रकृति र पुरुषमा समता छ। र जसरी इलेक्ट्रोन, न्युट्रोन र प्रोटोनको सन्दर्भ माइनस प्लसको सम्बन्ध एक अर्काका परिपूरक हुन्, एउटा नेगेटिभ या पोजिटिभ, त्यस्तो भनाइ रहे तापनि नेगेटिभ पक्ष भने नराम्रो पक्ष होइन दर्शक, समतामूलक अवस्था। प्लसको जतिको आवश्यकता छ माइनसको पनि त्यत्तिकै आवश्यकता पर्छ, प्लस माइनस र न्युट्रल, त्यो इलेक्ट्रोन, न्युट्रोन र प्रोटोन जुन आयामहरू छन्, तीनटा शक्ति काली, लक्ष्मी र सरस्वतीको जुन शक्ति छ त्यो तीनटा आयामबाट यो गतिशील छ। तसर्थ चराचर जगत त्यस्तै गरेर घरमा पनि पानीको स्थिति अत्यन्त ध्यान दिनुपर्ने, पानी, आगो र साथसाथै वायु र साथसाथै अन्य पक्षहरूमा शौचालय, सजावट, रङको सन्दर्भ सारा आयामहरू त्यसरी व्यवस्थित भएर जान्छन्। तसर्थ वास्तुशास्त्रमा जुन हामी शिलान्यास गर्छौँ, शिलान्यास गर्दाखेरि वास्तुको मूल विधान के छ भने पञ्चकलश भनिन्छ। पाँचवटा कलशलाई तपाईले स्थापित गर्नुपर्ने हुन्छ। पाँचवटा कलश राख्दाखेरि नन्दा, भद्रा, जया, रिक्ता, पूर्णा भनेर भनिन्छ पाँचवटा कलश। जसरी मानव जाति, मानव जन्मलाई जति महत्त्वपूर्ण मानिन्छ, घरको शिलान्यास पनि त्यत्तिकै महत्त्वपूर्ण मानिन्छ। जब तपाईँले घरको शिलान्यास व्यवस्थित रूपमा गर्नुहुन्छ, त्यो शिलान्यासको जुन यस्तो प्रभाव हुन्छ जसको प्रभावबाट तपाईँलाई अत्यन्त धेरै सकारात्मक भावहरूको विस्तार हुन्छ। जब शिलान्यास गर्दाखेरि ध्यान दिनुपर्ने विषय के छ भने पाँचवटा शिला र पाँचवटा शिला, मानिसहरूले इँटा ल्याएर इँटा न्यास गर्छन्, इँटा न्यास गर्ने होइन, शिलान्यास गर्ने हो। शास्त्रमा के शिलालाई न्यास गर्ने, स्थापित गर्ने। पाँचवटा शिला महत्त्वपूर्ण हुन्छन्, जगका शिलाहरू। पाँचवटा शिलाको आफ्नो विज्ञान छ। पाँचवटा कलश, ताँबाको कलश पाँचवटा चाहिन्छ। साथसाथै पित्तलको कलश हुन्छ कि हुँदैन भन्ने प्रश्न छ। त्यो पित्तल कलशलाई होइन, ताँबाको कलशलाई शक्तिशाली मानिन्छ। अब पाइएन, विकल्पै छैन भने त तपाईँले ती कलशहरूलाई तपाईँले व्यवस्थित रूपमा ध्यान दिनुपर्ने हुन्छ। त्यस कारणले ताँबाको कलश, पित्तलको कलश, सुनको कलश, चाँदीको कलश, भिन्न भिन्न कलशहरू छन्। तर त्यसमा लगाउने सामग्रीहरू पनि त्यसै प्रकारको, त्यसै अनुरूप हुनुपर्यो। कलश पनि एकदम सुन्दर हुनुपर्यो, दिव्य हुनुपर्यो। कलशमा पनि एक प्रकारको सकारात्मक भाव विस्तार हुनुपर्यो, पूर्णताको बोध हुनुपर्यो। कलशमा कलश विभिन्न प्रकृतिका छन्। जसरी हाम्रो घरमा पनि सजाइने ताँबाको कलश, फलामको, माटाको अथवा विभिन्न प्रकारका धातुहरूका कलशहरू बनाइन्छ। तर कलशले पूर्णताको बोध गराउँछ। कलशस्य मुखे विष्णु कण्ठे रुद्र समाश्रिता मूले तस्य स्थितो ब्रह्मा मध्ये मातृगणा स्मृता भनेर भनिएको छ। यसको आशय के हो भने कलशको मुखमा, कलशको मध्यभागमा र कलशको गर्भमा पनि देवताहरूको वास हुन्छ। कलशस्य मुखे विष्णु, कलशको मुखमा भगवान साक्षात् नारायण विष्णु महाविष्णु विराजमान हुनुहुन्छ। कलशस्य मुखे कलशको मध्यभागमा र कलशको सारा मातृगणहरू, योगिनीहरू, ब्रह्मा विष्णु महेश सारा कलशमा विराजमान हुनुहुन्छ। त्यस कारणले त्यो कलशमा सम्पूर्ण देवताहरूलाई आह्वान गरेर जब हामीले जग मुनि राख्छौँ, जग राख्दाखेरि पाँचवटा कलश, नन्दा, संज्ञक, नन्दा, भद्रा, जया, रिक्ता र पूर्णा, संज्ञक पाँच शिलाहरू हुन्छन्। ती पाँच शिलाहरूलाई व्यवस्थित रूपमा पूर्वपट्टि, पश्चिमपट्टि र दक्षिणपट्टि, उत्तरपट्टि चारवटा शिलालाई, चार दिशातिर चारवटा शिलालाई र एउटा शिला मध्य भागमा जो पूर्ण शिला भनिन्छ, पूर्णताको बोध गराउँछ। घरमा पूर्णताको जब परिवारभित्रको पूर्णता, सन्तान बालबच्चाको आर्थिक, शैक्षिक सबै विषयमा पूर्णता, त्यो पूर्णताको बोध गराउन नै पूर्ण कलशको स्थापना गरिन्छ। पञ्चकलशको स्थापना, पञ्च समुद्र, पञ्च नदीहरू त्यो नदीको संज्ञक हुन्। यति मात्र होइन, पञ्चतत्व पृथ्वी, जल, तेज, वायु, आकाशको सन्दर्भ छ। त्यसकारणले दर्शकवृन्द, यो सन्दर्भ यहाँ एउटा तपाईँले जसरी कलश पूजामा पनि एउटा हामीले कलशहरू देखिरहेको छौँ, यो बीचमा अष्टमङ्गलको सन्दर्भमा एउटा कलश देखिन्छ। यो कलश, यो पूर्ण कलश हो, तन्त्रको विधान अनुसार कलशको विधान गरियो। त्यस्तै गरेर कलश सजाउँदाखेरि तपाईँले जसरी यो माङ्गलिक चिन्ह पनि कलशको प्रयोग हुन्छ, काठमा पनि कलशको चिन्हको प्रयोग हुन्छ। घरमा तपाईँले शिलान्यास गर्दा होस्, वास्तु पूजा गर्दा होस्, अथवा घरबाट कहिले विवाह व्रतबन्ध जे गर्दा पनि पूर्ण कलश तपाईँले राख्नुहुन्छ। किनकि हाम्रो चराचर सनातन जुन हिन्दू संस्कृति छ, यसमा अग्निलाई देवताको रूपमा अग्नि देवता, बातो देवता, सूर्य देवता, चन्द्रमा देवता, बसवो देवता भनेर सारा देवताहरूको परिकल्पना। प्रत्येक आयाममा देवताहरूको वास छ, त्यहाँ ऊर्जा छ, चेतना छ। यस कारणले गर्दाखेरि कलशमा देवताको वास छ। त्यस कारणले कलशस्य मुखे विष्णु, हे विष्णु साक्षात आएर कलशको मुखमा विराजमान हुनुहुन्छ, त्यस कारणले तपाईँलाई म नमस्कार गर्दछु। ब्रह्मा, विष्णु र रुद्र मातृका गणहरू कलशमा विराजमान हुनुहुन्छ। त्यस कारणले यो कलशहरू पूर्णताको बोध गराउँदछ। चाहे तपाईँ घरको कुनै पनि सामान्यभन्दा सामान्य सनातन संस्कृतिका सामान्यभन्दा सामान्य विषयमा पनि कलश राख्नुहुन्छ। त्यसका साथसाथै यो जुन चित्रमा पनि यो काष्ठकला हो र तपाईँको घरको मूल ढोका, झ्याल यसरी तपाईँले व्यवस्थित बनाउन सक्नुहुन्छ। यस विषय त हामी आउने नै छौँ। त्यसकारणले विषय के हो भन्दाखेरि दर्शकवृन्द, कलश पूर्णताको बोध हुन्छ। जसरी यो मन्दिरको यो वास्तवमा यो काष्ठकलाको अनुपम कृति हो, यसको माथिपट्टिको जुन भाग छ यो पूर्ण कलशले पूर्णताको बोध गराउँदछ, ब्रह्माण्डको शाश्वत शक्तिको बोध गराउँदछ। चराचर जगतको जुन शक्ति छ, जुन सामर्थ्य छ, जुन स्थिति छ, त्यो स्थितिलाई बोध गराउँदछ। पूर्णताको बोध भएर तमसोमा ज्योतिर्गमय, तमस अन्धकारबाट ज्योति प्रकाशको यात्रामा जाने बोध गराउँदछ। पूर्णताको बोध गराउँछ। जीवन पूर्णता भनेको पूर्ण मदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते। पूर्णताको बोध सबैतिर पूर्ण नै पूर्ण छ, कहीँ पनि के छ अपूर्ण छैन।
त्यस कारणले त्यो कलश पूर्णताको बोध गराउँछ। यसरी चित्रहरू पनि, अष्टमाङ्गलिक चिन्हहरू पनि, अष्टमङ्गल चिन्हहरू पनि राख्ने जुन विधान गरिन्छ, अष्टमङ्गल चिन्हहरू राख्दाखेरि पनि यो प्रत्येक चिन्हहरूको विधान त्यो पाँचवटा जुन शिला छ त्यहाँ अष्टमङ्गल चिन्हहरू बनाउन सकियो र पाँचवटा शिलामा एउटा शिलामा सिंहको आकृति बनाएको जुन हामीले कलश पूजा गर्दाखेरि र कस्तो हुनुपर्छ शिला भन्दा चार पाटे, त्यो कतै पनि बाङ्गे टेढो भएको हुँदैन, चार पाटे हुनु पर्यो। साथसाथै त्यो समान रूपमा सबै पाटहरू मिलेको हुनु पर्यो। त्यसका साथसाथै त्यो शिलामा सामर्थ्य र शक्ति भएको हुनु पर्यो। भनेपछि त्यसमा त्यो शिला पुरुषकारक हो, नपुंसक कारक ग्रह हो, नपुंसक कारक ग्रह हो, कुन प्रकारको त्यो शिला हो। दर्शकवृन्द, वास्तवमा शिलाको सन्दर्भ पनि यसरी शिलाको सन्दर्भमा पनि के चर्चा गरिएको छ भनेदेखि शिला कुन प्रकृतिको, ढुङ्गा कुन प्रकृतिको, ढुङ्गा कुन प्रकृतिको हो, त्यो ढुङ्गा जसरी शिला बनाउँदाखेरि कुन प्रकृतिको ढुङ्गा छ तपाईँको, जसरी चार त्यो पुरुषकारक ढुङ्गामा पनि हेर्नुहोस् कति गहिरो छ वास्तु विज्ञान भने त्यो शिला न्यास गर्दाखेरि पाँचवटा कलश, पाँचवटा शिला, पाँचवटा नाग, पाँचवटा पञ्चपल्लव, अष्ट धातुको जुन विधान गरिएको छ, पञ्चपल्लवको विधान, सर्वौषधिको विधान गरिन्छ। त्यस कारणले जुन पाँचवटा कलशमा सारा औषधिहरू र पारो पनि हालिन्छ, मर्करी पनि हालिन्छ। कारण किन भन्दा मर्करी हाल्दाखेरि हुन्छ के भन्दाखेरि त्यो धरतीभित्र ग्यास जुन निक्लिन्छ धरतीबाट, त्यो ग्यासको जुन प्रभाव हुन्छ, त्यो ग्यासको प्रभाव चाहिँ त्यो मर्करी र ताँबो र पारा मिलिसकेपछि त्यो माथि आउन पाउँदैन। त्यो घरमा बस्ने मानिसलाई कुनै पनि अप्ठ्यारो अवस्था आउन पाउँदैन, किन भूगर्भभित्र यति धेरै, यति धेरै प्रकारका जुन ऊर्जाहरू छन् त्यो ऊर्जाले मानिसलाई राम्रो पनि गर्छ, नराम्रो पनि गर्न सक्छ। त्यस कारणले ताँबा राखेर, कलश राखेर पाँचवटा कछुवा राख्ने र प्रत्येक त्यो शिलामा बाघको आकृति, माछाको आकृति, साथसाथै त्यहाँ कछुवाको आकृति बनाउने, झन्डाको आकृति र श्रीवत्स चिन्ह आदिको आकृति, अष्टमङ्गलको आकृतिहरू निर्माण गरेर शिलालाई तल राख्नुपर्छ र साथसाथै कलशमा सम्पूर्ण रूपमा पञ्चपल्लव सर्वौषधिहरू भरेर त्यो शिला गर्नुपर्छ। यसका साथसाथै दर्शकवृन्द, यो चर्चाका साथसाथै अन्य विषयमा पनि हामी चर्चा गर्नेछौँ। शिलान्यास त उपयुक्त मुहुर्तमा गर्न सकिन्छ। अर्को सन्दर्भ मूल ढोकाको सन्दर्भमा धेरै दर्शकहरूको जिज्ञासा छ। मूल ढोका हामी विगतको श्रृङ्खलामा पनि यहाँहरूले देख्नु भएको होला, हामीले चित्रको माध्यमबाट यहाँहरूलाई बताएका छौँ र आगामी बितेको जुन हामी बितेका श्रृङ्खलाहरूमा हामीले ढोकाको बारेमा व्यापक चर्चा गरेका छौँ, दैलोको बारेमा, र त्यही पनि धेरै दर्शकहरूले त्यो युट्युबबाट तपाईँले हेर्न सक्नुहुन्छ। यदि धेरै दर्शकहरूको जिज्ञासा के छ भने त्यो विषयमा हामीले युट्युबमा हेऱ्यौँ र अझै प्रश्न पारिदिनुहोस् भन्ने पनि विषय रहेको हुनाले अझै प्रष्ट्याउने प्रयास गरिनेछ। दर्शकवृन्द, यो जुन एउटा चित्र तपाईँहरू सामने आउँदै हुनुहुन्छ, हाम्रो प्राविधिक मित्रले पठाउनुहुन्छ, यसमा विभिन्न प्रकारका ढोकाहरू छन्। तपाईँको ढोका फलामको ढोका छ, काठको ढोका छ अथवा सिसाको ढोका छ, तर एउटा ढोका अवश्य पनि तपाईँले घरमा एउटा ढोका चाहिँ हाम्रो कलाकृतिको संरक्षण पनि हुन्छ। कला वास्तु शिल्पशास्त्र अनुसार तपाईँको घरको ढोका पनि राम्रो हुनुपर्यो, उपयुक्त हुनुपर्यो। घरको ढोका बनाउँदा काठको ढोका अनिवार्य रूपमा लाउनुहोस्। कमसेकम पनि भुइँ तलामा सक्नुहुन्न भने कुनै पनि कुरा मानिसले अहिले पछिल्लो समय जताततै सिसाको प्रयोग, फलामको प्रयोग गरिरहेका छन्, तर काष्ठकलामा वास्तुशिल्प शास्त्र अनुसार काष्ठकलामा कुनै पनि प्रकारको यो जुन शिला अनुसार कुनै पनि प्रकारको ढोकाहरू व्यवस्थित रूपमा गरिरहेका छैनन्, व्यवस्थित रूपमा बनाइरहेका छैनन्। व्यवस्थित रूपमा बनाउन नसक्नुको कारण के हो भन्दाखेरि त्यो अब विभिन्न कारणहरू हुन्छन्, तर सकारात्मक र राम्रो हुन्छ भने तपाईँले जसरी यसमा कोरिने चित्रहरू पनि धेरैको दर्शकको के छ भने गणेशको चित्र राख्ने, कुबेरको चित्र राख्ने, उमा महेश्वरको चित्र राख्ने, नारायण र नारायणीको चित्र राख्ने, के के चित्र तपाईँ राशि अनुसार तपाईँ इच्छा अनुसार राख्न सक्नुहुन्छ। जसरी माथिको भाग छ तपाईँको घरबाट बाहिर निक्लिँदाखेरि जस्तै चन्द्रमा र सूर्य दुईटा चित्र अङ्कित छ। चन्द्रमा र सूर्यको माथिको आकाशमा यो माथिको भाग हो, चन्द्रमा र सूर्य भनेको आकाशमा चलायमान हुनुहुन्छ, त्यसकारणले चन्द्रमा र सूर्य दुईटा प्रतीक चिन्हहरू अनिवार्य रूपमा राख्नुपर्छ माथिपट्टिको भागमा। किन राख्ने त चन्द्रमा? चन्द्रमाको सोह्र कला हुन्छ, अमृतादि 16 कला चन्द्रमाको हुन्छ, जसले गर्दाखेरि चन्द्रमाको सम्पूर्ण शीतलता, चन्द्रमाको रस प्रदान गर्ने सामर्थ्य त्यो घरमा प्राप्त हुन्छ। त्यहाँ बस्ने व्यक्तिले त्यो खालको अनुभूति गर्छ, ऊर्जाको अनुभूति गर्छ, सकारात्मक ऊर्जाको अनुभूति गर्छ। त्यस कारणले चन्द्रमाको आकृति चिन्हहरू चिन्हित गर्ने। त्यसका साथसाथै सूर्यको किन त? सूर्य भनेको अन्धकारलाई हटाउने, रोगबाधक क्षमता विस्तार गर्ने, शरीरलाई ऊर्जा आवश्यकता गर्ने र सूर्य आत्मा जगतस्तस्तुखश्च भनिएको छ। सूर्य नै चराचर जगतको आत्मा हो। तसर्थ सूर्यको आत्माको जुन गति छ त्यो गतिको स्थिति हो। तसर्थ दर्शकवृन्द, सूर्यको चित्र अङ्कित माथिल्लो भागमा गर्ने। योभन्दा माथिको जुन भाग छ यो अन्य चित्रमा पनि यहाँहरूलाई देखाउन सकिन्छ, यो विषयमा चर्चा भइरहेको छ। माथिल्लो भागमा गणेशको चिन्ह आकृति राख्न सकिन्छ। यसका साथसाथै तल्लोपट्टि भागमा एकतिर गणेश एकतिर कार्तिकेय। अब तपाईँले यहाँ तपाईँको रुचि अनुसार देवताहरू परिवर्तन गर्न सक्नुहुन्छ चित्रहरूमा। यता जसरी दाहिनेपट्टि गणेशको आकृति, बायाँपट्टि कुमारको आकृति, दाहिनेपट्टि गणेशको राखेर बायाँपट्टि लक्ष्मीको राख्न सकियो, दाहिनेपट्टि शिवको आकृति राखेर बायाँपट्टि भगवती पार्वतीको राख्न सकिन्छ, दाहिनेपट्टि लक्ष्मीको आकृति, दाहिनेपट्टि नारायणको आकृति राखेर बायाँपट्टि लक्ष्मीको, लक्ष्मी र नारायण पनि, शिव र पार्वती पनि, गणेश र लक्ष्मी पनि, अथवा गणेश र कार्तिकेय पनि राख्न सकियो। त्यसकारणले यो बीचको भागमा तपाईँले चित्र यसरी राख्न सक्नुहुनेछ। यसरी चित्र अङ्कित गरिसकेपछि त्यहाँ सम्पूर्ण चित्रहरू काष्ठकलामा, नेपालको काष्ठकला संसारको सबैभन्दा राम्रो काष्ठकला हो। त्यसकारणले हाम्रो काष्ठकलाका गुरुकुलहरू 84 64 गुरुकुलहरू त्यो विद्याहरूको सन्दर्भमा एउटा यो विद्या हो। तसर्थ त्यो काष्ठकलाका गुरुकुलहरूको विधान। त यसका साथसाथै यहाँ तपाईँको रुचि अनुसार जुनसुकै देवताहरूलाई आफ्नो रुचि अनुसार देवताको चित्र यहाँ बनाउन सक्नुहुन्छ दर्शक बीचको भागमा। यसका साथसाथै गणेश लक्ष्मी के हुन् त? विस्तृत रूपमा गणेश सुख शान्ति समृद्धिको प्रतीक हुन् भनेदेखि त्यो घरमा सुख शान्ति समृद्धि आइराखोस् भन्ने भावना हो। कुमार राख्दाखेरि तपाईँको त्यो घरमा सदा सर्वदा देवताहरूका पनि सेनापति स्कन्द कुमारलाई मानिन्छ, त्यो कार्तिकेयलाई मानिन्छ। तसर्थ कार्तिकेय स्कन्द कुमारलाई त्यही भागमा विराजमान गरिन्छ। शिव र पार्वती करुणामय शिव, करुणामय शक्तिको रूपमा शिव पार्वतीलाई। यसका साथसाथै तल्लो भागमा कलश, दुईटा कलश राख्न सकिन्छ। तल्लो भागमा दुईटा कलश राख्दाखेरि कलशको जुन गति छ, कलशको जुन कलशभित्रको विशालता छ, त्यो पूर्णता छ। यसका साथसाथै यसरी राख्न सकियो। अर्को सन्दर्भ के छ भने दर्शकवृन्द, अर्को चित्र जसरी हामीले यो यही स्वरूपमा त्यही ढोकालाई फेरि हामीले यो चाहिँ मन्दिरको ढोकाहरू पनि हामीले प्रयोग गर्न सकिन्छ। साथसाथै माथिको जुन भाग छ, अघि मैले चर्चा गरेँ, यहाँ पद्मपुष्प कमलको फुल राख्न सकियो। यो वास्तवमा भैरवी शक्ति, बाहिरबाट आउने जति पनि नकारात्मक ऊर्जा छ त्यो ऊर्जालाई यसले विस्थापित गरिदिन्छ। त्यस कारणले गर्दाखेरि तपाईँ कुनै पनि मन्दिरमा जानुभयो भने त्यो घरको बाहिरपट्टिको भागमा त्यो देवताको र विशेष गरी क्षेत्रपाल, क्षेत्रको रक्षकको रूपमा बुझिन्छ। क्षेत्रपालको रूपमा, क्षेत्र रक्षक, यिनी रक्षक रूपमा यहीँ तपाईँले गणेशको मूर्ति स्थापना गर्न सक्नुहुन्छ। यहाँ अष्टमङ्गलहरू वरदेखि पर छन्, अष्टमङ्गल राख्न सक्नुहुन्छ। यसका साथसाथै यहाँ सम्पूर्ण पूर्ण कलश माथिको भावमा पूर्णताको बोध गराउन छ। यसका साथसाथै सम्पूर्ण रूपमा कमलको पुष्प, पूर्ण कलश कुनै पनि स्वरूप रुचि अनुसार राख्न सक्नुहुन्छ। शास्त्र सम्मत तरिकाबाट वास्तुशास्त्रीसँग परामर्श गरेर राख्न सक्नुहुन्छ। यसका साथसाथै यो तल्लो भाग छ जुन हाम्रो दायाँ बायाँ कमलको पुष्पहरू राखेर, कमलको, लालीगुराँसको, अन्य देवताहरूको फुल पुष्पहरू राखेर राख्न सकियो। यसका साथै यो तल्ला भागहरूमा अष्टमङ्गल चिन्हको बारेमा त मैले व्यापक चर्चा गरिरहेको छु। अष्टमङ्गल चिन्ह राख्दाखेरि आठै दिशाबाट हाम्रो मङ्गल हुन्छ। आठै दिशाबाट मङ्गल हुनलाई श्रीवत्स चिन्ह, पद, शङ्ख, चक्र, गदा, पद्म, यो के हो त अष्टमङ्गल चिन्ह भन्दा शङ्ख, चक्र, गदा, पद्म, पत्र भनेको कमलको पुष्प, त्यो स्थिति चारवटा यी भए। श्रीवत्स चिन्ह पाँचवटा र मत्स्याकार आधा माछाको आकृति पनि शुभ मानिन्छ। दुईटा आकृति मत्स्यकार आकृति पनि राखियो, त्यसका सातौँ भयो। यसका साथसाथ तोरण राख्न सकिन्छ, झन्डा जुन हामी राख्छौँ, यो झन्डा यो सारा गरेर अष्टमङ्गल चिन्ह भयो। यो अष्टमङ्गल चिन्हमा यो सारा माङ्गलिक चिन्हहरू तपाईँले घरमा वास्तु दोष छ भने पनि, घरको तपाईँको कुनै पनि व्यावसायिक प्रतिष्ठानमा वास्तु दोष छ भने अष्टमङ्गल चिन्ह राखिदिनुहोस्। व्यावसायिक प्रतिष्ठानमा अनेक प्रकारका समस्याहरू आउँछन्, काम बढ्दैन, व्यापार हुँदैन। धेरै मैले प्रत्यक्ष रूपमा जहाँ जहाँ वास्तु हेरेँ, वास्तु भिजिट गरियो, जहाँ जहाँ हेरियो वास्तु अनुसार सुझावहरू प्रदान गरियो, संसारका धेरै देशहरूमा गएर वास्तु अनुसार परामर्श प्रदान गरियो। त्यहाँ जब जब अष्टमङ्गलहरू राखियो त्यहाँ मङ्गलै मङ्गल भएको छ। व्यापार धेरै ठुला ठुला व्यावसायिक प्रतिष्ठान, फ्याक्ट्रीहरू, कल कारखानाहरूमा जब माङ्गलिक चिन्हहरू राखिन्छ, अष्टमङ्गल राखिन्छ र साथसाथै हनुमानको जुन चित्र अङ्कित हनुमानको जुन दण्ड, धर्मदण्ड राखिन्छ, मूल व्यक्तिको जुन बस्ने स्थान छ त्यहाँ धर्मदण्ड राखियो। धर्मदण्ड भनेको अनुशासन हो, त्यो अनुशासनमा स्थापित गर्नको लागि राखियो। त्यस कारणले गर्दाखेरि त्यहाँ यसरी वास्तु अनुसार राख्न सकियो। यदि तपाईँको त्यो कार्यकक्षमा पनि यस्ता प्रकारको जुन झ्यालहरू, म दर्शकहरूलाई धेरै विषयहरू आगामी श्रृङ्खलामा पनि बताइनेछ र यस्ता प्रकार काठ कलाहरू, मयुरको पूर्णता भएको मयुरको आँखी झ्याल, हाँसको आँखी झ्याल, आँखी झ्यालले हाँसको आकृति भएको, मयुरको आकृति भएको, साथसाथै पूर्णताको बोध गराउने स्थितिमा रहेका जति पनि त्यस्ता प्रकारका बनावटहरू छन्, यस्ता बनावटहरूमा देवताको स्वरूप भएको र एउटा चित्र यहाँहरू सामने प्रस्तुत हुँदैछ। यो चित्र जसरी तपाईँको जहाँ तपाईँ बस्नुहुन्छ कार्यकक्षमा, यो श्रीवत्स चिन्ह हो, यसको दाहिनेपट्टि तपाईँ राख्नुहोस्, पश्चिमपट्टि राख्नुहोस्, पृष्ठभागमा राख्नुहोस्, पूर्वपट्टि राख्नुहोस्, जता राख्यो भने यस्तो प्रकार काष्ठ आकृतिहरू तपाईँले आफ्नो कक्षमा राख्नु भने सजावटको रूपमा पनि राम्रो हुन्छ र वास्तु अनुसार पनि कमसेकम पनि काष्ठ तत्त्वको प्रभाव पनि त्यो तपाईँको भागमा पर्छ, जसले सृजनशीलतालाई बुझाउँदछ, जसले प्रकृतिको सारा ऊर्जालाई अगाडि बढाउन सहयोग पुर्याउँदछ। साथसाथै यो स्थिति जुन देखिराख्नु भएको छ दर्शकबिन, यो धरतीको आधार हो। तल्लो जुन बेस छ यो आधार हो, पृथ्वी तत्त्वलाई प्रतिनिधित्व गर्दछ। त्यसपछि माथि कमलको फुल कहाँ फुल्छ भन्दाखेरि पानीमा फुल्दछ, हिलोमा फुल्दछ, त्यही पनि त्यो के हुन्छ, अत्यन्त सुन्दर सुगन्धयुक्त हुन्छ। त्यस कारणले त्यहाँ दोस्रो स्थितिमा कमलको पुष्पहरू राखिएको छ। ए आकृतिहरू, कमलका पुष्पका आकृतिहरू, बुट्टाहरू कुदिएको छ। त्यसपछि स्तम्भ, तेजको स्तम्भहरू राखियो दायाँ बायाँ। यो स्तम्भले के बुझाउँछ भने तपाईँ अडिग भएर रहनुहोस्, जस्तो सुकै परिस्थिति आए पनि, व्यापारमा, काममा जुनसुकै परिस्थिति आए पनि त्यो परिस्थितिमा जुझ्ने, भिड्ने र त्योभित्र अडिएर रहने सामर्थ्य तपाईँमा मिलोस्, यो स्थिति हो। जुनसुकै परिस्थिति आए पनि स्तम्भ जस्तो भएर खाँबो हुन्छ नि, मूल घरको स्तम्भ, मूल खाँबो, मूल स्तम्भ हुन्छ, त्यस्तै तपाईँ पनि मूल स्तम्भ भएर अडिनुहोस्। मूल स्तम्भ जस्तो भएर अडिनु हो भनेदेखि त्यो नकारात्मक असर बिस्तारै बिस्तारै न्यूनीकरण भएर जान्छ। त्यो आधार यहाँ यो सिम्बोलिक रूपमा दिएको चिन्हले तपाईँले सङ्केत गर्दछ। यो बीचको भाग छ हावा, बाहिरबाट वायुको स्थिति, तेजपछि वायु, हावा बाहिरभित्र गर्ने र साथसाथै नभए पनि यो स्थितिमा प्वालहरूले के हुन्छ भने तपाईँको सङ्कलन गर्ने सामर्थ्य तपाईँमा सङ्ग्रह, सङ्कलन र साथसाथै सुरक्षा, यो तिनवटा आधार छ। तपाईँले धन कमाउनु हो, तर धनलाई अनावश्यक रूपमा खर्च गर्नु भने त्यो सङ्कलन भएको धन सिद्धिन्छ। सङ्कलन र फेरि सुरक्षा, त्यो प्राप्त भएको धनको सुरक्षा अति आवश्यक छ। प्राप्त भएको धन कमाउनु ठुलो कुरो होइन भनेर भनिन्छ शास्त्रले। धन प्राप्ति हुन्छ तपाईँ परिश्रमबाट प्राप्त, तर त्यसलाई सुरक्षित राख्नु सबभन्दा ठुलो कुरा। कुनै व्यक्तिले सुन्दर स्त्रीसँग विवाह गर्यो, तर त्यो सुन्दर स्त्रीलाई सुरक्षित राख्न सकेन भने उनी त अर्कोसँग हिँड्छिन्। यसको आशय के हो? त्यस्तै एउटा सुन्दरी स्त्री सुन्दर पुरुषको संज्ञा दिएको छ धनलाई। आज तपाईँसँग जुनमा सम्पूर्ण रूपमा योग्यता छ, तर तपाईँ योग्यताविहीन हुनुहुन्छ भने लक्ष्मीले तपाईँलाई वरण गर्दिनन्, लक्ष्मीले तपाईँलाई साथ दिन्नन्। त्यो लक्ष्मी कस्ती छिन् भन्दाखेरि चञ्चल छिन्, त्यो अत्यन्त सुन्दर छिन्, राम्री पनि छिन्, तर के छ तिनको वाहन चाहिँ के छ, लाटकोसेरो छ। किन लाटकोसेरो? लक्ष्मीको वाहन किन लाटकोसेरो छ भन्दा तपाईँमा धनको अभिमान आयो, धनको घमण्ड आयो र धनले तपाईँको कुमतितिर तपाईँ लाग्नुभयो भने लाटकोसेरोले जसरी दिउँसो देख्दैन त्यस्तै तपाईँले पनि सत्य कुरो देख्नु न असत्य धेरै देख्नुहुन्छ भने सिम्बोलिक प्रतीकको चिन्ह लक्ष्मीको वाहन लाटकोसेरो, त्यो चिन्ह के हो भन्दाखेरि मानिसलाई, मानव जातिलाई, मानव जगतलाई त्यो प्रेरणा दिनको लागि हो लाटकोसेरो। लक्ष्मीको वाहन लाटकोसेरो रात्रिकालीन समयमा अमावस्याको रात्रि लाटकोसेरोले देख्छ भनेर भन्छ, अन्धकारमा उसले देख्यो तर उज्यालोमा देख्दैन। भनेपछि अन्धकारमा पनि तपाईँले दृष्टि राख्नुपर्छ। उज्यालोमा तपाईँले देख्नै हुन्छ नि, तपाईँ उज्यालोमा तपाईँले देख्नुहुन्छ नि, अन्धकारमा पनि लाटकोसेरोले देख्छ, त्यस्तै अन्धकारमा पनि, अँध्यारोमा पनि, दुःखमा पनि तपाईँले देख्नुहोस् भन्ने यो प्रतीक चिन्ह हो दर्शकवृन्द। हिन्दीमा उल्लु भनिन्छ, उल्लु भयो कसैलाई उल्लु बनाउनु भनिन्छ नि, मूर्ख बनाउनु, र त्यस हामी लाटकोसेरो भन्छौँ। त्यसो लाटकोसेरो भन्नुको आशय त्यो एउटा एक खालको जुन सिम्बोलिक चिन्ह छ त्यो अवस्था के हो भन्दाखेरि मानव जातिको लागि एउटा प्रेरणा हो। त्यस्तै गरेर यहाँ चिन्ह राख्दा पनि दर्शकवृन्द यस्तो चिन्हहरूमा मयुरको चिन्ह, हाँसको चिन्ह, यस्तोमा चिन्हहरू राख्न सक्छ। अष्टमङ्गलको चिन्हहरू, झन्डा राख्न सकियो, अष्टमङ्गलको चिन्ह राख्न सकियो, सारा आधारहरू यहाँ स्थापित गर्न सकिन्छ। यस्तो चिन्हहरू राख्दाखेरि मयुर चिन्ह राख्दा के हुन्छ? मयूरको चिन्ह राख्दा भन्दा मयूर नीर क्षीर विवेक राजहंसको चिन्ह, नीर क्षीर विवेक। मयूर सदा सर्वदा बहुरङ्गी पङ्खहरू छन्, तर पनि उड्न सक्ने सामर्थ्य छ उसमा। उसमा यति धेरै रङ्ग बिरङ कति सुन्दर छ। प्रकृतिले संसारमा कति राम्रो मयूरका पंखहरू हेर्नु भएको छ भने प्रकृतिले कसरी बुटा कोरेको छ। परमात्माको त्यो अलौकिक दिव्य अनुपम सृष्टि हो मयूर। त्यस कारणले तपाईमा सृजनशीलताको बोध हुन्छ मयूरको त्यहाँ चित्र राख्नु हो भने। सृजनशीलता, कार्यदक्षता, समर्पण, साथसाथै प्रेम र अभिलाषाको प्रतीक हो र सात्विकताको प्रतीक पनि हो। यस कारणले गर्दा दर्शकवृन्द मयूरको सन्दर्भ साथसाथै राजहंस भनिन्छ, नीर क्षीर विवेक राजहंसको स्थापना। यस सारा चित्रहरूमा यसरी तपाईँले कोर्न सक्नुहुन्छ दर्शकवृन्द। यसका साथसाथै जीवनका जसरी बहुआयामी पक्षहरू छन्, मयूर राख्दाखेरि मयूरको सम्पूर्ण नाच्दै गरेको मयूर भनेपछि सम्पूर्ण रूपमा त्यो मयूरको पखेटाहरू फैलाइएको एउटा चित्र तपाईँहरू सामने आउँदैछ। जसरी यो मयूरको हेर्नुहोस् चित्र, मयूर कसरी दिव्य भावमा नाचिरहेको छ, ऊ प्रसन्न छ, उन्मत्त छ र उन्मत्तका साथ ऊ आफ्नो नृत्यमा ऊ नृत्य निरन्तर लागिरहेको छ। यस्ता चित्रहरू कोर्नुहोस् जसले प्रतीकहरूले पनि हामीलाई प्रेरणा दिन्छन्। काष्ठकलाका मूर्तिहरूमा तपाईँले देख्नु भने यस्ता प्रकारका विभिन्न ठाउँहरूमा यस्ता तपाईँले आकृतिहरू देख्नुहुन्छ। मन्दिरहरूमा, देवालयमा, विभिन्न ठाउँका देवीका मन्दिरमा, शिवका मन्दिरमा, कार्तिक कुमारका मन्दिरमा, भिन्न भिन्न मन्दिरहरूमा यस्तो आकृतिहरू तपाईँले देख्नुहुन्छ। यसले पृथ्वी, जल, तेज, वायु, आकाश, पाँच तत्त्व, मन, बुद्धि, चित्त र चैतन्यलाई प्रतिनिधित्व गर्दछ। सम्पूर्ण ब्रह्माण्डको ऊर्जालाई प्रतिनिधित्व गर्दछ। ब्रह्माण्डको शक्तिलाई त्यहाँ प्रतीक चिन्हको रूपमा तपाईँको जीवनसँग जोडिएको छ, मानव सभ्यतासँग जोडिएको छ। प्रकृतिका प्रत्येक अवयवहरू हाम्रो जीवनसँग जोडिएका छन्। त्यसकारणले प्रकृतिमा रहेको सबभन्दा सुन्दर पक्ष यो मयूरलाई पनि त्यहाँ जोडिएको छ। देवालयमा पनि कहीँ पनि राखिन्छ भने त्यसको केही न केही अर्थ छ। त्यसकारणले हामीले राख्दाखेरि पनि घरमा होस्, घरको झ्याल ढोका बनाउँदाखेरि पनि अघि चर्चा गरिएको थियो, जसरी यो भागमा देवीको मूर्ति, यो मन्दिरको अवस्था यहाँ गणेशको राख्न सकियो र धेरैले यो यस्तो डराउने चित्रहरूमाथि जुन भैरवी शक्तिहरू, बेताल शक्तिहरू र विभिन्न प्रकारका शक्तिहरू राख्न मिल्छ कि मिल्दैन भन्छ, घरको बाहिरपट्टि फर्काएर राख्न सक्नुहुन्छ। जसरी मुखुन्डहरू राखिन्छ नि, मुकुटहरू राखिन्छ, त्यो बाहिरको नकारात्मक प्रभाव, बाहिरको नराम्रो दृष्टि नपरोस् भनेर हो। बाहिरको नराम्रो दृष्टिले तपाईँलाई दुःख नदियोस् भनेर हो। बाहिरको नकारात्मक ऊर्जाले तपाईँको मन, बुद्धि, शरीर र परिवार, बालबच्चा, धन सम्पत्ति, काम कुनै पनि क्षेत्रमा नराम्रो असर नगरोस् भनेर नि हो राखिने। दर्शकवृन्द, तसर्थ यो आधारका साथसाथै यो अत्यन्त कति चैतन्यपूर्ण छ। यो चर्चाका साथसाथै छोटो विश्रामको सम्मुख आइसकेको छु। विश्रामपछि पुनः आउने नै छु। दर्शकवृन्द, पुनः स्वागत छ कार्यक्रम वास्तुशास्त्रमा। हामी चर्चा गरिरहेका छौँ वास्तुसँग सम्बन्धित जुन जिज्ञासा छ त्यहाँहरूको जिज्ञासालाई मेटाइरहेका छौँ। हामीले चर्चा गरिरहेका थियौँ घरको मूल ढोकामाथि के राख्ने भन्दाखेरि एउटा चित्र तपाईँहरू सामने यहाँ प्रस्तुत हुँदैछ। यो चित्रमा जसरी घरको ढोकामाथि तपाईँ राख्ने भनेको गणेशको आकृति हेर्नुहोस्, कस्तो दिव्य छ। यो माथिपट्टिको भागमा देहली विनायक भनिन्छ। गणेश सुख, शान्ति, समृद्धि प्रदान गर्ने देवता मानिन्छ। गणेशको दायाँ बायाँ रिद्धि सिद्धि शुभ लाभहरूको विराजमानता, साथसाथै दुईपट्टि यो ड्र्यागन, दुईपट्टि गोहीको जुन आकृति छ, यो भनेको बाहिरी नराम्रो असर जति जे छ सबै हटाउने। र माथिपट्टिको भागमा बेतालिक शक्ति जो ब्रह्माण्डमा विचरण गर्छन्, जो अत्यन्त शक्तिशाली छन् र हामीले नागको आकृति पनि बनाउँछौँ। जसरी नागको आकृति पनि हामी नाग टाँस्छौँ, नागपञ्चमी आउँदैछ, नागको आकृति पनि राख्छौँ। हेर्नुहोस् कति दिव्य भाव छ। फेरि त्यो माथिको भागमा पूर्ण कलश, तोरण, पूर्ण कलश र विशेष माथि गुम्बज कति दिव्य छ। यो प्रत्येक मन्दिर देवालयमा यो चक्रले के बुझाउँछ भने चराचर जगत चलायमान छ, चक्रले गतिशील छ। त्यस कारणले चराचर जगत गतिशील छ भन्ने यसले हामीलाई प्रेरणा दिइरहेको हुन्छ। चराचर जगत के छ? गतिशील छ, चलायमान छ। पृथ्वी घुमेको छ, चन्द्रमा, मङ्गल, बुध, बृहस्पति, शुक्र, शनि, राहु, केतु सारा ग्रहहरू आफ्नो आफ्नो वृत्तमा घुमिरहेका छन्। यसका साथसाथै अर्को सन्दर्भ के छ? यो सम्पूर्ण भूलोक, भुवरलोक, महरलोक, जनलोक, तपलोक, सत्यलोक, सात लोक, सुतल, तलातल, महातल, वितल, पाताल आदि गरेका सात लोक 14 भुवनको परिकल्पना छ। सारा 14 भुवनहरूको या प्रतीक स्थिति हो। यसका साथसाथै यो अवस्थिति किन छ भन्दा दैलोको माथिपट्टि हामीले राख्छौँ। यसको आधार के हो, आधारभूमि के हो भन्दा दर्शकवृन्द, त्यो सकारात्मक ऊर्जाको सञ्चार, सकारात्मक तरङ्गको सञ्चार र बाहिरबाट आउने नकारात्मक असरलाई विस्थापन गर्ने नै हो। तसर्थ यस्तो प्रकार दैलोको माथिपट्टि यसरी राख्दाखेरि पनि वास्तुशिल्पशास्त्र अनुसार काठको ढोका राख्नुहोस्। मूल गेट तपाईँले काठको बनाउनुहोस्, विभिन्न प्रकारको आकृति चिन्हहरू त्यहाँ कुन्दोस् र त्यसको आनन्द, त्यसको दिव्यता, त्यसको मूल प्रभाव छ त्यो घरको रक्षा, सुरक्षा, साथसाथै घरको दीर्घ जीवन। जसरी मानिसको दीर्घ जीवन आवश्यक छ त्यसरी नै घरको पनि दीर्घ जीवन हुन्छ। घर कति वर्ष बचाउने? तपाईँ घर 5 वर्षमा सम्म हो कि 10 वर्ष, त्यो भोग, घरको भोग तपाईँ कति चाहनुहुन्छ? शिलान्यासदेखि लिएर घरको प्रत्येक अवस्थासम्म, त्यो प्रत्येक अवस्थासम्म दर्शकवृन्द के हुन्छ भने त्यो घरको त्यहाँ राखेका सामग्रीहरूले त्यसको आयु निर्धारण गर्छ। त्यो आयु निर्धारण हुन्छ त्यो घरमा राखेका प्रत्येक सामग्रीहरूले। दैलो, मूल ढोका कुन खालको काठको प्रयोग गर्ने? मूल ढोकामा विशेष गरेर अग्राखको प्रयोग सबैभन्दा राम्रो मानियो। हामीले सिसौको र अग्राख भनेको सखुवा भनिन्छ र साथसाथै अग्राख भनिन्छ। यो किन छ भन्दाखेरि यो स्थिति त्यहाँ राख्दाखेरि त्यो सबैभन्दा धेरै लामो समय जीवन्त रहने भनेको सिसौ हो। र साथसाथै अन्य प्रकारका कुन प्रकारको रुखहरू लगाउनु हुँदैन त भन्दाखेरि बर, पिपल, समीको कहिले पनि मूल गेट, मूल ढोका बनाउनु हुँदैन। बरको त बनाउनु हुँदैन, पिपलको काठको हुनु भएन, उत्तिसको काठको हुनु भएन। बर, पिपल, समी र उत्तिसको प्रयोग गर्नै भएन। त्यो जुन काँचो काठ, पाकेको काठ, दह्रो काठ, कमजोर काठको पनि तिनवटा श्रेणी छ, पुरुष कारक, स्त्री कारक र नपुंसक कारक। यो अग्राख र सिसौलाई पुरुष कारक ग्रहन्छ, जसमा कठोरता छ, जो कठोरता छ, जो समयसँग त्यो एकदम लामो समय अडिन सक्छ, त्यसलाई पुरुष कारक वृक्षहरू भनिन्छ। वास्तुशास्त्रमा वृक्षहरूको चार तह छ दर्शकवृन्द, पुरुष कारक वृक्ष, स्त्री कारक वृक्ष, नपुंसक कारक वृक्ष र त्यसका साथसाथै तिनवटा वृक्ष भयो नि अर्को भने सहज समन्वय कारक वृक्षहरू, जो सबै प्रकारको प्रकृतिहरू त्यसमा पाइन्छ, पुरुषको, स्त्रीको र त्यो नपुंसक कारक भन्दा नि अलि परको स्थिति, चार प्रकारको वनस्पतिहरूको विधान छ। त्यो पुरुष कारक वनस्पतिहरूको प्रयोग मूल ढोकामा गर्नुपर्छ भने अन्य प्रकारका जसरी झ्यालमा पनि पुरुष कारक वृक्ष वनस्पतिहरूको प्रयोग, त्यो अलि कठोर छन्, जसमा नरमता छैन, जसमा अलि कठोरता छ, अलि बलशाली जस्तो देखिन्छ, त्यस्तो अग्राखहरूको प्रयोग त्यसमा विधान गरिएको छ। र यसका साथसाथै यस्ता प्रकारका काठहरूको प्रयोग गरेर पनि त्यो वास्तु शास्त्र अनुसार तपाईँ कुन खालको, कस्तो खालको काठको प्रयोग गर्ने त्यो स्थितिमा झ्यालहरू पनि, ढोका, झ्याल र अन्य प्रकारका जति पनि, अब झ्याल राख्नु पर्यो, झ्याल राख्दाखेरि कुन प्रकारको झ्याल राख्ने त? आँखी झ्याल तपाईँले गराउन सक्नुहुन्छ। यी झ्यालहरूको प्रयोगमा पनि, यो झ्यालहरूमा पनि ठुलो गहिरो दर्शन लुकेको छ दर्शकवृन्द। यति गहिरो दर्शन छ कि यो झ्याल ढोकाहरूमा यति गहिरो दर्शन छ, मुनिको तलको भाग भनेको सृष्टिका प्रत्येक आयामहरू, यहाँ हात्ती, घोडा र साथसाथै बाघ, भालु, प्रकृतिका सारा चित्रहरू यहाँ कोर्न सकिन्छ तल्लो भागमा। त्यसपछि वास्तुपुरुषले सारा प्रकृतिलाई अड्याइरहेको छ। यो सिम्बोलिक चिन्हले यहाँ देवताहरूले सारा पृथ्वीलाई, जललाई, तेजलाई, वायुलाई, आकाशलाई समन्वय गरिरहेका छन्। त्यस कारणले दोस्रो स्थिति। तेस्रो अवस्था के हो भन्दाखेरि तापको ज्योतिको अवस्था यसरी आएको छ। अन्धकारबाट उज्यालोतिर जाने, दुःख, दैन्यता, अशान्तिबाट सुख, शान्ति, समृद्धिको बाटोमा जाने आधारहरू दिन्छ दोस्रोमा। र मूल स्तम्भको बारेमा त हामीले चर्चा गऱ्यौँ, धैर्यता, सहनशीलता र सहजता र कुनै पनि चिजमा अडिग भएपछि गर्ने, त्यहाँबाट यताउता नहल्लिने त्यो प्रकारको प्रवृत्ति, त्यो प्रकारको अवस्था। यसका साथसाथै झ्यालहरू, झ्याल पनि आँखी झ्यालको जुन बनावट छ यो पनि सारा आकाश र वायुको खुल्लापन र हावाको आगमनको सन्दर्भ हो। यहाँ बाहिर हेर्नलाई पनि र साथसाथै भित्रको दृश्य अवलोकन गर्नको लागि पनि, सुरक्षाको लागि पनि, साथसाथै वायुको आगमन, हावाको आगमन शुद्ध रूपमा घरभित्र हुनको लागि पनि। त्यसको साथसाथै माथिका सिम्बोलिक माङ्गलिक चिन्हहरू, साथसाथै प्रत्येक चिन्हहरूमा कमल पुष्पहरू र यो प्रत्येक चिन्हले पनि यो बोध गराइरहेका हुन्छन् दर्शकवृन्द कि यसमा गहिरो दर्शन छ। काष्ठकलाभित्र कति गहिरो दर्शन छ, धातु कलाभित्र कति गहिरो दर्शन छ, काष्ठकला, धातु कला, लोह ताम्र कलाको दर्शन यसमा रहेको छ। यस कारणले झ्याल राख्नुहोस्, ढोका राख्ने, झ्याल ढोका काठको बनाउने अत्यन्त धेरै महत्त्वपूर्ण मानिन्छ।
घरमा घरको सुरक्षाको लागि, घरको स्थिरताको लागि, स्थैर्यताको लागि, घरको सुन्दरताको लागि पनि र घरको वास्तवमा मौलिक संस्कृति, कला, साहित्य र सृजनशीलताको रक्षाको लागि पनि वास्तुशिल्पशास्त्र अनुसार झ्याल ढोकाहरू काठको बनाउनुहोस्। त्यो असाध्यै सुन्दर आकृतिहरू, सुन्दर चित्रहरू कोर्नुहोस्। त्यहाँ सुन्दर आकृति भएका देवताका चित्रहरू बनाउने, अन्य प्रकारको तपाईँ रुचि अनुसार पुष्पको चित्रहरू पनि बनाउनुहोस् झ्याल ढोकामा। त्यस कारणले गर्दा त्यसभित्र दर्शन छ, त्यसभित्र चेतना छ, त्योभित्र ऊर्जा छ। त्यो घरमा बस्ने व्यक्ति जहिले पनि ऊर्जावान हुनु, सुखी, सुखमय हुनु पर्यो, शान्तिको यात्रामा अगाडि बढ्नु पर्यो। घरमा बस्ने व्यक्तिले एक प्रकार आनन्दको अनुभूति गर्नु पर्यो। त्यहाँ परिवारमा सहजता, समरसता र सहजता हुनु पर्यो। त्यो त्यहाँ बस्ने व्यक्तिले सहजता, समरसता र पारिवारिक सहजताको स्थिति हुनु पर्यो। पारिवारिक सहजता भयो, सामाजिक समरसताको स्थापना भयो र परिवार, समाज र राष्ट्रको लागि तपाईले ध्यान दिएर काम गर्न सक्नुभयो भनेदेखि त्यसले प्रभाव जीवनमा प्रत्यक्ष परोक्ष प्रभाव पारिरहेको हुन्छ। तसर्थ दर्शकवृन्द, यी सारा चित्रहरूले पनि यो देखाइरहेका छन्। यसका साथसाथै अर्को सन्दर्भ, अब घरमा मूर्तिहरू राखिन्छ। त्यो मूर्ति पनि धेरै प्रकारका मूर्तिहरू हुन्छन्। त्यो मूर्तिहरू राख्दाखेरि तपाईले काठको, ढुङ्गाको, सुनको, चाँदी, तामा, पित्तल, फलाम कुन प्रकारको मूर्तिहरू तपाईले राखिराख्नु भएको छ। मूर्ति राख्दाखेरि पछाडिको पृष्ठभाग कहिले पनि पृष्ठभाग खाली हुनु हुँदैन। जसरी यो साक्षात जुन मूर्ति देखिराख्नु भएको छ पछाडिपट्टि खाली भएको हुनु हुँदैन। जसरी धेरै घरमा देखिन्छ पछाडिको मूर्ति खाली छ, तलपट्टिको भाग खाली छ भनेदेखि त्यहाँ नकारात्मक प्रेतको वास हुन्छ। भूत प्रेत पिशाच डाकिनी साकिनी बेतालहरू आएर, देउता त मूर्तिको आकृति छ तर छेउछाउमा आएर को बस्छन्? भूत प्रेत पिशाच डाकिनी साकिनी बेताल र नकारात्मक ऊर्जाहरू आएर बस्छन्। त्यस कारणले गर्दा मूर्ति परिष्कृत हुनु पर्यो, सुन्दर हुनु पर्यो, यसका साथसाथै व्यवस्थित हुनु पर्यो। त्यस कारणले यी मूर्तिहरू बनाउँदाखेरि पनि तपाईले मूर्ति कस्तो खाल, ढुङ्गाको फेरि अर्को महत्त्वपूर्ण आयाम छ दर्शकवृन्द। मूर्ति बनाउँदा सुन्दर कलाकृतिले युक्त भएको, अनुहारहरू प्रष्ट खुलेको, कुनै पनि अङ्ग भङ्ग नभएको मूर्तिहरू चाहिन्छ। त्यस्तो प्रष्ट रूपमा देखिने मूर्तिहरू तपाईले राख्न सक्नुहुन्छ दर्शकवृन्द। त्यस कारणले मूर्तिको सन्दर्भको चर्चा, मूर्तिमा सम्पूर्ण आयुधहरू, हात हतियारहरू, हात खुट्टा शिर खुट्टा, सम्पूर्ण शरीरको अङ्ग प्रत्यङ्गहरू व्यवस्थित प्रतिमा लक्षणशास्त्र अनुसार बनेको हुनु पर्यो। अनि मात्र मूर्तिको जुन प्रतिमा लक्षणशास्त्र अनुसार बनेको मूर्ति मात्र कल्याणकारी हुन्छ भनिन्छ। त्यस कारणले प्रतिमा लक्षणशास्त्र अनुसार जुन मूर्ति बनाइएको छ, बनेको जो मूर्ति छ, त्यो मूर्तिको आकृति, मूर्तिको चेतना, मूर्तिभित्रको जुन चैतन्यता छ, त्यो चैतन्यता, त्यो भित्रको ऊर्जाले हामीलाई काम गरिरहेको हुन्छ। हेर्दा त्यो पित्तलको हुनसक्छ, ढुङ्गाको, माटोको अथवा सुनको, चाँदीको, जुनै पनि धातुको हुन सक्ला मूर्ति, तर मूर्तिमा सम्पूर्ण अङ्ग प्रत्यङ्गहरू राम्रो व्यवस्थित हुनुपर्यो, सुडौल हुनुपर्यो, सुस्वास्थ्य हुनुपर्यो, मूर्तिमा स्वास्थ्य देखिनु पर्यो। मूर्ति पनि अस्वस्थ मूर्ति हुनु भएन। अनुहार एकदमै खुसी छैन, अनुहारमा कुनै तेज छैन, अनुहारमा कुनै आनन्द छैन भनेदेखि दर्शकवृन्द त्यस्तो मूर्तिहरू उपयुक्त मानिँदैन। तसर्थ मूर्ति र मूल ढोका, जसरी देवालयको मूल ढोकामा तपाईले यस्तो अष्ट माङ्गलिक चिन्हहरू तपाईले राख्नुहोस्। आफ्नो घरको मूल ढोकामा पनि माङ्गलिक चिन्ह राख्नुहोस्, अथवा घरको कमसेकम पूजा कोठामा भए पनि एउटा ढोका चाहिँ कमसेकम पनि घरमा एउटा ढोका चाहिँ यस्तो अष्टमङ्गल युक्त भएको ढोका राख्ने। आठै दिशाबाट मङ्गल आओस् भनेर भूत प्रेत पिशाच डाकिनी साकिनी बेताल साराले त्यहाँ दुःख दिन सक्दैनन्। तिनीहरूले वास्तवमा देवशक्तिको उदय हुन्छ, राक्षसी शक्तिको विस्थापन हुन्छ। यस्ता प्रकार चिन्हको छेउछाउमा कुनै पनि अदृश्य शक्तिहरू, अनावश्यक दुःख दिने शक्तिहरू आउँदैनन्। मात्र त्यो क्षेत्रमा के आउँछ भन्दाखेरि दैवी शक्तिको आगमन हुन्छ, चेतनाको आगमन हुन्छ, दैविक शक्तिको आगमन हुन्छ, देवताको ऊर्जाको यात्रा हुन्छ। ऊर्जाको आगमन, प्रकृतिमा ऊर्जाको सन्तुलन, ऊर्जाको सञ्चार हुन्छ। त्यहाँ ऊर्जाको सञ्चार नित्य निरन्तर विस्तार भइरहेको हुन्छ। चलायमान ऊर्जा छ त्यहाँ, शक्ति र सामर्थ्ययुक्त ऊर्जा छ। त्यस कारणले ऊर्जा, चलायमान ऊर्जा अति आवश्यक छ, चैतन्यमय ऊर्जा त्यहाँ आवश्यक छ। यसका साथसाथै दर्शकवृन्द, मूर्तिहरू राख्दाखेरि पनि हामीले मूर्तिको चर्चा गरिरहेका छौँ। त्यो शिला पनि, त्यो शिला नपुंसक शिला छ, तपाईँले पूजा गर्नुभयो परिणाम केही आउँदैन। शिला पनि पुरुषकारक शिला हुन्छ, स्त्रीकारक शिला हुन्छ, नपुंसक कारक। त्यो शिला जुन ढुङ्गाले हामीले मूर्ति बनाइरहेका छौँ, त्यो मूर्ति कुन प्रकृतिको हो, त्यो मूर्तिको आकृति के हो, त्यो शिला कस्तो हो, त्यो स्त्रीकारक हो, पुरुषकारक हो, नपुंसक कारक हो, कुन कारकको शिला हो दर्शकवृन्द, त्यो महत्त्वपूर्ण अर्थ राख्छ। त्यस कारणले गर्दाखेरि शिला पनि पुरुषकारक शिला, नपुंसक कारक शिला र साथसाथै शिलाका आकृतिहरू जुन छन् त्यो आकृतिहरू अनुसार शिलाको जुन आकृति हुन्छ नि दर्शकवृन्द, त्यो आकृति कुन प्रकृतिको, तपाईँले आकृति कोर्दै हुनुहुन्छ, कुनै त्यो अङ्गभङ्ग छ कि छैन। धेरै मूर्तिहरू देखिन्छ जसमा हात छैन, औँला छैन, नङको एउटा नङ पनि यदि मिलेको छैन भने त्यो मूर्ति पूजा गर्नु हुँदैन भनिएको छ। मूर्तिको एउटा नङ पनि सही स्थितिमा छैन, समान रूपमा छैनन् र हातका औँलाहरू त समान हुँदैनन्। त्यस्तै गरेर त्यो हातको औँलाहरू व्यवस्थित देखिनु पर्यो। साथसाथै उसको एउटा आँखा सानो एउटा आँखा ठुलो भएको मूर्ति पूजा गर्नु भएन। मुख यदि खुलेको छैन भने अथवा मुखको भाग आभामण्डल भनिन्छ, जुन यो मुखको अवस्थिति राम्रो छैन, शरीरको अङ्गहरू राम्रा छैनन्, हात खुट्टाहरू सम्पूर्ण शरीरको अङ्ग प्रत्यङ्गहरू व्यवस्थित छैनन् भनेदेखि त्यो मूर्ति कल्याणकारी हो कि होइन, अकल्याण गर्ने खालको मूर्ति मानिन्छ। त्यसकारणले मूर्तिमा पनि तपाईँले त्यो शिला कुन प्रकृतिको हो, तपाईँको लागि त्यो कल्याणकारी छ या अकल्याणकारी छ, त्यो मूर्ति तपाईँलाई सहज हुन्छ या असहज हुन्छ, यो विषय बडो महत्त्वपूर्ण छ। मूर्ति अत्यन्त प्रभावकारी मूर्ति छ, त्यो सहज छ र साथसाथै सहज स्थिति छ भने मूर्तिमा चेतना, मूर्तिमा ऊर्जा र मूर्तिमा सकारात्मक भावको विस्तार अति आवश्यक छ। मूर्तिमा सकारात्मक भावको विस्तारको लागि हामीले यो ध्यान दिनुपर्छ। मूर्तिमा सम्पूर्ण दिशाहरूबाट सम्पूर्ण मूर्तिमा आयुधहरू हुन्छ नि, जुन भगवान शिवको हातमा महात्रिशूल, दिव्य त्रिशूल छ, त्यो त्रिशूल खण्डित छ भने त्यो शुभ मानिएन। यसका साथ भगवान शिवको मूर्ति देवालयमा त्रिशूलको स्थिति के छ, हात हतियारहरू के छन्, दुर्गाको जुन 8 हात भएकी दुर्गा अथवा 16 हात भएकी दुर्गा, 18 हात भएकी दुर्गा या 4 हात या 2 हात भएकी दुर्गा, दुर्गाका भिन्न भिन्न रूपहरू छन्, तिनका स्वरूपहरू महादुर्गा, दुर्गा र विशेष गरेर यसरी भनिन्छ काली महाकाली, लक्ष्मी महालक्ष्मी, सरस्वती महासरस्वती, भिन्न स्वरूप छ। सरस्वतीको स्वरूप भिन्न छ, महासरस्वतीको स्वरूप भिन्न छ, लक्ष्मीको स्वरूप भिन्न छ, महालक्ष्मीको स्वरूप भिन्न छ र साथसाथै कालीको स्वरूप भिन्न छ, महाकालीको स्वरूप र आयुधहरू भिन्न छन्। दर्शकवृन्द, प्रतिमा लक्षण शास्त्रको बारेमा त आगामी समय हामी चर्चा गर्नेछौँ। कुन रूप, कुन मूर्तिलाई दिव्य मूर्ति, कुन महामूर्ति कुन हो र प्रतिमा लक्षण शास्त्र अनुसार हामीले पूजा गरेको जसरी गणेशको पनि भिन्न भिन्न हजारौँ स्वरूपहरू छन्, कुन गणपतिको स्वरूपलाई के भनिन्छ, यो विषयमा त हामी आगामी श्रृङ्खलाहरूमा चर्चा गर्नेछौँ। तर जुन महालक्ष्मीको मूर्ति छ, लक्ष्मीको मूर्ति छ, खण्डित हुनु भएन। शिवको शिवलिङ्ग खण्डित हुनु भएन। घर घरमा शिवजीको पूजा गर्ने, शिवलिङ्ग, स्फटिकको शिवलिङ्ग, सुनको शिवलिङ्ग राख्ने। जसरी तपाईँको घरमा भूत प्रेत पिशाच डाकिनी साकिनीको प्रभाव छ, घरमा तर्साउने छ भने त्यो मूर्तिमा कहीँ न कहीँ तपाईँले मूर्तिको छेउछाउ आएर भूत प्रेत पिशाचले बास गरेका छन्। त्यसकारणले घरमा नित्य निरन्तर धेरै दर्शकहरू, धेरै व्यक्तिगत रूपमा भेट्न आउने व्यक्तिहरू हुनुहुन्छ। मैले विशेष गरेर विदेश यात्राको क्रममा देखेँ कि अधिकांश ठाउँहरूमा के छ भने फुर्सद छैन। घरमा तपाईँले पूजा गरेर एक दिन धुमधाम पूजा गर्नुभयो भगवानको, भोलिपल्ट ती मूर्ति भोकै छन् भन्थे त्यहाँ अरू आसुरी शक्ति आएर बस्छ। दर्शकवृन्द, तपाईँले एक दिन मन्दिरको राम्ररी पूजा गर्नुभयो, वर्षभरि मन्दिरलाई भोकै राख्नुभयो। अनि धेरै व्यावसायिक प्रतिष्ठानमा के देखिन्छ भने मन्दिर राखेको छ, मूर्ति राखेको छ, व्यावसायिक प्रतिष्ठानमा मूर्ति राखेको छ, तर के छ भने त्यहाँ गएर एउटा धूप बालिएछ, त्यो पनि काठको धूप, बाँसको सिन्कामा त्यो केमिकल हालेको धूप बालेर भगवान्सँग के माग्दै हुनुहुन्छ, के याचना गर्दै हुनुहुन्छ त्यो परम शक्तिसँग तपाईँले। त्यस कारण न त्यहाँ चन्दन धूप, हाम्रो नेपाली परम्परामा जुन बाटेको धूप छ दर्शकवृन्द, सबैभन्दा बाँसको प्रयोग निषेध गर्नुहोस् तपाईँहरू। बाँस तपाईँको उपयुक्त मानिँदै मानिँदैन। बाँसको प्रयोग भनेको तपाईँले धूपबत्तीमा, अगरबत्तीमा बाँस राख्नु भने त्यसले नकारात्मक ऊर्जाहरू प्रदान गर्दछ। त्यस कारणले बाँस हामी बाटेको, नेपाली काजमा बाटेको दुध हाम्रा आमा दिदीबहिनीहरूले धुप बाट्दछन्, त्यो धुप बाल्ने। त्यस कारणले देवताको मूर्ति प्रतिमा पनि व्यवस्थित हुनु पर्यो, खण्डित हुनु भएन, मूर्तिहरू सबै सग्ला हुनु पर्यो। यस्ता मूर्तिको पूजा गर्दाखेरि सुख शान्ति समृद्धि मिल्छ। दर्शकवृन्द, यो चर्चाका साथसाथै कार्यक्रम वास्तुशास्त्रको निर्धारित समय सकिसकेको हुनाले छायाङ्कनमा साथ दिने मित्र, प्रविधिमा साथ दिने सम्पूर्ण एमसिआरका साथीहरूसहित म वासुदेव कृष्ण शास्त्रीलाई आज्ञा दिनुहोस्। हवस् त, नमस्कार।